मेरो यो नयाँ जीवनलाई मैले अनुभव सेयर गरेर नेपाललाई मात्रै होइन संसारलाई नै, किन म ब्रिटिस आर्मीको भएको नाताले ब्रिटिस आर्मी भन्ने बित्तिकै संसारले अलिक ध्यान दिएर सुन्छ क्या, किनभने पहिला ग्रेट ब्रिटेनले संसार खाएको थियो नि त, त्यसले गर्दाखेरि त्यो पनि फेरि brave of the brave Gorkha soldier पनि भन्छ नि हामीलाई त, होइन? अब brave of the brave Gorkha सोल्जरले संसारमा सुनको इतिहासमा लेख्यो लडाइँ गरेर, अब डिएक्सन गरेर नयाँ रेकर्ड हामी कायम गर्दैछौँ, होइन? डाइरेक्ट सेलिङको brave of the brave direct seller of the Nepal of the Gorkhas भनेर अब चिनाउनु हाम्रो काम हो। हाम्रो पुर्खाले नाम राख्यो, अब नातिले चाहिँ डिएक्सनमा नाम राख्ने हो कि होइन? नातिले चाहिँ अरे गोर्खाली त मल्टिमिलियनर पनि हुँदो रहेछ नि भन्ने होस् न, खालि सिपाही मात्रै किन है? त्यसो हाम्रो समय आयो र मेरो अहिले बेलायतमा गएँ भने म 4-5 लाख रुपियाँ त्यतिकै मलाई वृद्ध भत्ता सत्ता सबै दिन्छ, होइन? मैले 2-3 वर्षमा 1 करोड रुपियाँ लिएर आइहाल्छु बेलायतबाट पनि खाइभरि। तर म त्यो अरूले दिएको बक्सिस पैसा खानु मन पर्दैन, डिएक्सनको पावरफुल बोनस खानु मनपर्छ मलाई है। अनि डिएक्सनमा अहिले तपाईँलाई थाहा छ डिएक्सनमा को को छन्? दुबईको राजपरिवार देख्छु म भिडियोमा है, ओमानको राजपरिवार, मलाई साउदी अरेबियामा मुस्लिम बनेर साउदी अरेबियामा बस्नु पनि भन्दै थियो, घर पनि दिन्छौँ, पैसा पनि तपाईँको ब्याङ्कमा राखिदिन्छु भन्दैछ मुसलमान राजकुमारहरूले मलाई। किनभने मैले रोयल क्यारेबियन क्रुजमा जाँदाखेरि मैले अब त्यहाँ पकाएको खाइनँ, अरूले पकाएको भोजन खाइनँ, फेरि म सात्विक भोजन खान्छु र अलिक शान्त शान्त रहन्छु म, होइन? मात्दिनँ पनि, बेर पनि नखाने। त्यो देखेर उनीहरूलाई मेरो आनी बानी मन परेर मलाई चाहिँ मुसलमान बनाउनु खोजेको थियो। अनि दुबईमा राख्ने, घर पनि किनिदिने, पैसा पनि ब्याङ्कमा जम्मा गरिदिने भन्दै थियो। किनभने दुबईको मक्का मदिनामा हप्तै पछि 50 लाखभन्दा धेरै मुसलमान भेला हुँदो रहेछ। एक एक डलर जम्मा गऱ्यो भने पनि एक हप्तामै 50 लाख हुँदो रहेछ डलर त है। तँलाई कति पैसा चाहिन्छ भन्दै थियो। तर म चाहिँ मेरो श्रीमतीसँग सल्लाह गरेर मात्रै आउँछु भनेर भागिहालेँ। कहाँको अब मुसलमान बन्नु पुग्नु, म अब गोरु काट्दै खान्छ त्यहाँ, होइन, सात्विक भोजन खाने मान्छे। अनि अहिले पनि मलाई त्यहाँ गएँ भने उनीहरूले राख्नु खोज्छ, तर त्यो संस्कार मलाई मन पर्दैन। किन म मुसलमान बन्नुपर्ने भन्दाखेरि तिमी जस्तो संसारमा देख्दै देखिँदैन, शत्रु छैन, 5 तारे होटलमा डेलिसियस भोजन छ, तिमी खाँदैनौ। र त्यो दुबईको हसन कटरीले भन्थ्यो क्या मलाई, म फुड साइन्टिस्ट हुँ, साथ यत्रो डेलिसियस भोजन 5 तारे होटलमा तिमीले नखाएको देख्दाखेरि म छक्कै परेँ। त्यो विषयमा मैले बताएँ, इन्टरभ्यू गऱ्यो उसलाई। इन्टरभ्यूमा यो त एकदम ठिक कुरा हो तिमीले नखाएको, तर मलाई थाहा थिएन। मैले भने तिमी चाहिँ फुड साइन्टिस्ट हौ, म चाहिँ स्पिरिचुअल साइन्टिस्ट हुँ भनेको। अनि त्यो दिनदेखि मलाई गुरु मानेर ढोग्नु सुरु गर्यो। अनि क्राउन एम्बेसडर भासुपालले भन्थ्यो, यो मुसल्टेहरूले के गरिदिन्छौ, तेरो प्रशंसा मात्रै गर्दै हिँड्छ यिनीहरू त भन्दै थियो, केही पनि गरिसकेन भने मैले भने। अनि आबुधाबीको इस्माइल, त्यो कृषि मन्त्रालयको सचिव हो, त्यो मान्छेले चाहिँ मलाई गडफादर भन्थ्यो। यो स्पिरिचुअल विषयमा अलिकति उसले बताइदिएँ होइन, त्यो बताउँदाखेरि भगवान् को हो भनेर बताइदिएको थियो। त्यो दिनदेखि मलाई गुरु मानेर बोकेर पनि कुदाइन्थ्यो त्यो इस्माइलले त मलाई। त्यसले गर्दाखेरि अब डिएक्सनमा अब म यो डिएक्सनकै प्रडक्टले गर्दाखेरि आज म बाँचेँ। मेरो आँसु पुरै सुकेको थियो, अनि बनावटी आँसु लगाउनु पर्ने, नत्र भने आँसु आँखा नखोलिने, खोल्दा दुख्थ्यो, बालौटो भरेको जस्तो एकदम दुख्थ्यो। बनावटी आँसु डिएक्सनको प्रडक्टले त्यो पनि ठिक पार्यो। अहिले राम्रै आँसु आउँछ, बनावटी आँसु लाउनु पर्दैन। र मेरो ब्रेन ट्युमर यहाँ जहाँ मेरो आत्मा छ त्यही ट्युमर छ। यो अपरेसन गऱ्यो भने म तुरन्त मरिहाल्छु, अपरेसन गर्नै हुँदैन। डक्टरले यहाँ त मेरो आत्मा छ, अपरेसन गर्नु हुँदैन भनेको आत्मा यहाँ छ भन्छ, तर आत्मा त यहाँ छ। मैले ध्यान गर्दा आत्मा देखेको छु यहाँ मैले, होइन? जसलाई जिरो पनि भनिन्छ, जसलाई शून्य पनि भनिन्छ। यहाँ हाम्रो डिएक्सनमा शून्य मेडिटेसन गर्छ।
होइन, आदि उदि मात्रै ज्ञान छ डिएक्सनलाई। शून्य भनेको के हो, त्यसको पिन पोइन्ट मास्टर पोइन्ट कसैले थाहै छैन। मलाई थाहा छ, कसैले सोध्दै सोध्दैन फेरि के गर्ने होइन, मलाई थाहा छ। अब राष्ट्र संस्थाले, नेपालको राष्ट्रले र संस्थाले मलाई गड मेसेन्जरको उपाधि दिइसक्यो, पिस मेसेन्जर, गड मेसेन्जर। कसैले पनि कसरी पिस मेसेन्जर बन्ने, गड मेसेन्जर बन्ने कसैले पनि मलाई सोधेको छैन। डिएक्सन मेसेन्जर त हो हामी सबै, गानोधर्म मेसेन्जर, डिएक्सन मेसेन्जर हो, तर म extra God messenger, peace messenger पनि पाइसकेँ क्या। त्यसले गर्दाखेरि डिएक्सन मेसेन्जर गर्नुलाई साह्रै सजिलो भयो मलाई होइन। सुरुमा अफिसमा जाँदाखेरि पहिला सिडिओ साहब नमस्ते भन्छु, अनि मेरो त्यो मेसेन्जरको कार्ड दिएपछि यसो हेर्छ, अनि फेरि उठेर मलाई फेरि नमस्ते गर्छ भनेर ठुलै इज्जत पाइएछ जस्तो लाग्छ। अब यति मात्रै हो। 2003 सालमा लगभग 3-3.5 लाख थियो मेरो महिनाको बोनस क्या। 9 वर्ष यहाँ बन्द भएको हुनाले खत्तम परियो त्यहाँ है। त्यो बन्द नभएको भए यतिखेर सायद एक वर्षको बोनसले यतिको होटल त किन्नु सकिन्थ्यो होला जस्तो लागेको थियो क्या मलाई त। तर 9 वर्ष बन्द भयो त खत्तम भयो नि। अहिले साथीहरू उठेकै छैन, पानी छम्काउँदै उठाउँदै डाइरेक्टरलाई के गर्नु, नयाँ नयाँ खोजेको गाह्रो नि। अब यो 77 वर्षको युवाले नयाँ खोज्नु पनि निकै गाह्रो पर्यो। खुवाइबिरको खाँदै बस्नुपर्ने, घुम्लुङ्गेको कोट ओढेर होइन, यहाँ फुर्तीले हिँड्नु पर्ने छ यहाँ, कि कसो। दाँत पनि जस्ताको जस्तै छ मेरो। परेड खेल्दाखेरि हङकङमा राइफलले हिर्काएर यो मेरो दाँत हल्लिन्थ्यो क्या। यो डिएक्सनको गाना खाएको यो पनि बलियो भएको थियो। त्यसो आज मेरो पाचन क्रिया सबै खतम थियो होइन। युकेमा गयो भने मेरो छोरा छोरी ज्वाइँ गोरा पल्टनमा छ, उनीहरूले बङ्गाला किनेर त्यहीँ बसिसक्यो ग्रिन कार्ड लिएर। म पनि अहिले गयो भने ग्रिन कार्ड दिन्छ मलाई। युकेमा गयो भने धेरै ठुलो उन्नति गर्नु सक्छु, किन म राजयोगीको प्रशिक्षक भएको कारणले गर्दाखेरि, राजयोगीको प्रशिक्षक भएको कारणले गर्दाखेरि र how to become मल्टिमिलियनियरको फर्मुला, अमेरिकी फर्मुला जानेको कारणले गर्दाखेरि अब product DXN, system DXN, formula अमेरिकाको प्रयोग गर्ने बित्तिकै लन्डन त खाइहालिन्थ्यो। तर उमेर अलिकति सानो भएको कारणले गर्दाखेरि नगएको त्यहाँ। फेरि मेरो मिसेस अलिकति कमजोर छ है, अब ऊ त म जस्तो फरवर्ड छैन, पढेको पनि छैन। मैले पनि कहाँ, मेरो त धेरै भनेको 2 क्लास पढ्दै गर्दाखेरि भर्ती भएको, यस्तो गर्दै म भर्ती भएको है। त्यहाँ रोमन गोर्खाले सिकेँ यताउति गरेर, क्वार्टर मास्टर हवलदार भन्छ, स्टाफ सार्जन्ट, त्योसम्म भएर पेन्सन आइयो। र त्यताबाट पनि पेन्सन आउनु भनेको त्यो पनि सफल हो। म इन्सुरेन्समा गएँ, फेरि लाइफ इन्सुरेन्समा, त्यो पनि सफल भइयो। अब डिएक्सनमा पनि सफल गरियो, स्पिरिचुअल राजयोगमा पनि सफल गरियो। अब अहिले वृद्ध भत्ता खानु यो पनि सफल हो। 70 वर्ष नाङ्नु पनि सफल हो नि त होइन। त्यो 4वटा पेन्सन खाँदैछु डिएक्सनसँग, र पनि अझै पनि कुद्दैछु। किनभने म त्यो अब म पेन्सन आउँदाखेरि महिनाको 1200 थियो, अब अहिले लगभग 1 लाख रुपियाँ पुग्छ। अब 25-30 वर्ष गाना धर्मले बचाउने भयो मलाई भन्यो, दिनको 1 लाख त पेन्सनै हुने भयो। डिएक्सन कति हुन्छ हुन्छ थाहै छैन, किनभने म मल्टिलेभल सिकाउँछु। पहिला पहिला बोर्डमा सिकाउँथेँ लेखेर, चाइनाको बादशाहले त्यो चेस बोर्डमा 64वटा कोठा छ नि, एउटा कोठामा एउटा चामल, अर्को कोठामा दुईवटा, दुईको चार, चारको आठ गर्दा त चाइनाको त्यो राजाको सम्पत्तिले नै पुगेन त्यो तिर्नु। त्यो फर्मुला सिकाउँदै थिएँ। अहिले त भिडियोमा आएछ, सजिलो भएको छ, हेर्नु होला तपाईँहरूले है। त्यो चाहिँ प्याराबल अफ the पाइपलाइनमा लेखिएको छ, तर सबैले बुझ्दैन, त्यहाँ अक्षरमा मात्रै लेखेको छ, त्यहाँ फोटोसोटो छैन। प्याराबल अफ the पाइपलाइनमा मैले त्यहाँबाट निकालेको, अमेरिकाको बक हेजेलले लेखेको, र मेरो फर्मुला र उसको फर्मुला मिल्यो, त्यो गर्छु। र सायद 100 वर्ष पुग्दाखेरि हिँड्नु नसकौँला पनि या सकौँला पनि होइन, कसैले बोकेर टेबलमाथि त राखिदिएला, म कसरी सक्सेस भयो भनेर उफ्री उफ्री भाषण गर्छु त्यतिखेर है। त्यसलाई मलाई के चाहिएको भने सबैभन्दा पहिला मलाई सम्मान चाहिएको थियो, सम्मान त प्राप्त गरिसकेँ, 6-7वटा सम्मान, पिस मेसेन्जर, गड मेसेन्जर, वरिष्ठ समाजसेवी होइन, धेरै किसिमको पाइसकेँ। तपाईँले पाइसक्नु होला, मेरो कार्ड पनि जसले पाएको छैन लिनु होला। अनि त्यहाँ डिएक्सनमा वर्ल्ड फेडरेसन डाइरेक्ट सेलिङले पनि यो सम्मान गरेछ। त्यहाँ डिएक्सनको माध्यमबाट आर्थिक सजन उन्नतिको लागि भनेर लेखिदिएको छ। त्यहाँ पनि अर्को राष्ट्रिय नागरिक समाजले पनि दिएको छ, त्यहाँ पनि डिएक्सनको माध्यमबाट आर्थिक उन्नतिको लागि सेवा दिएको भनेर लेखेको छ। तपाईँ नेगेटिभहरूलाई त्यो देखाउँदा पनि पोजिटिभ हुन्छ, किन त्यहाँ पहिला नै वर्ल्ड फेडरेसन दिएको छ डिएक्सन भनेर, दोस्रो नम्बर नेपाल सरकारले नागरिकले दिएको छ, नागरिक समाजले है त। त्यो त नेगेटिभलाई त्यो देखाउने भने त बोल्दै बोल्दैन, त्यो सरकारले दिएको चिज हो नि, त्यसले त्यो छ। त्यसले गर्दाखेरि म स्टिल म सायद 100 वर्ष पुग्दा पनि म यतिकै फुर्तिलो हुन्छु भन्ने मलाई विश्वास छ। र एक दिन यो गोर्खा भुपू 100 वर्ष नाग्दा पनि अझै पेन्सन थाप्दैछ, कतै उसको छोरा नातिले पनि थाप्दैछ कि भनेर ब्रिटिस अफसरहरू मेरो घरमा चेक गर्न आउँछ, त्यतिखेर मलाई नै देख्छ होइन, के गर्नु त अहिलेसम्म फुर्तिलो बाँचिरहेछस् भन्यो भने रातो च्याउ देखाइहाल्छु, यो खाएर डक्टर लिमले यो पत्ता लगाउँछ, बस त्यसलाई पनि उपभोक्ता बनाएर बिबिसीमा फुक्नु लगाउँछु, त्यहाँनिर लानेर। त्यो छ मेरो इरादा है। त्यसले गर्दाखेरि त्यो छ। र अर्को प्रडक्ट त डिएक्सनभन्दा बेस्ट प्रडक्ट संसारमै छैन मलाई लाग्छ त्यस्तो। हामी त भाग्यमानी, पहिला चाइनाको राजा बादशाहले मात्रै यो खान्थ्यो, 100देखि 150 वर्षसम्म बाँचेको र मर्ने बेला पनि यङ देखिन्थ्यो अरे। मेरो पनि आमा बुवालाई 10-12 वर्ष खिलाउँदा आमा बुवाहरूको चाउरी गयो, अलि यङ देखिन्थ्यो क्या, र त्यो मर्दा पनि सजिलो हुँदो रहेछ, किन ब्याक्टेरिया भाइरसलाई निष्क्रिय गरेपछि दुख्दैन, नदुखेपछि खुसीले सास छोड्ने, मर्दा पनि सजिलो, बच्चा पाउनु पनि सजिलो, जिउनु पनि सजिलो होइन। के कसो यो खाँदाखेरि गोजी पनि मोटो, जे पनि किन्नु पाइने सकिने हो कि, यस्तो किसिमको कम्पनी भाग्यमानीले मात्रै पाउँछ। हामी साह्रै भाग्यमानी। एकपल्ट मलाई मेरो एकजना डायमन्ड छ, गीता लामा, त्यो उसमा छ, बेल्जियममा छ, ऊ डायमन्ड भयो त्यहीँ नै, त्यहीँको नागरिक हो। उसले बाहिर गानोदरमा मिसिएको कफी खाएछ क्या, यति नै महँगो, एकदम धेरै महँगो अरे। अनि किन यति महँगो यो कफी भनेको, किनभने यहाँ गानोदरमा मिसिएको छ भन्यो अरे त्यसले। कति पर्सेन्ट भनेको 2% मात्रै मिसिएको छ अरे। त्यो 2% मात्रै मिसिँदा पनि त्यत्रो हाई प्राइस त्यसको क्या एक कपको। भनेपछि हामी त गानोदरमा त 100% फ्रीमा पो खाँदै रहेछौँ भाइजी भन्थ्यो मलाई। भने हामीले एकदमै लकी होइन। तर जसले यो गानोदर्माको इतिहास र वर्तमान वैज्ञानिकहरूले के भन्दैछ त्यसको इसारा र आफूले पनि खाने डाक्टर लिमको पनि इसारा सबैको, यो जसले यो कुरा बुझ्यो भने सायद मलाई अहिले लो त डिएक्सन छोडेर 1 करोड रुपियाँ दिन्छु, डिएक्सन छोडेर हाम्रो कम्पनीमा आइज भन्दा पनि म जानेवाला छैन होइन। युकेमा एकजना पेपर म्यारेज गरेर एकजना कान्छी श्रीमती जेठीलाई साइन गरायो, अनि 1 करोड रुपियाँ दिन्छु भनेछ। एकजना हाम्रो छोरी पेपर म्यारेज गरेर ल्यायो भने कान्छी बनाएर 1 करोड रुपियाँ दिन्छु भनेछ। अनि मेरो मिसेसलाई मन चालेको, उसले मानेन, 1 करोड रुपियाँ केही पनि हुँदैन यस्तो भनेर भन्यो उसले फेरि। त्यसो भए म 1 करोडको जीवन पनि भइसक्यो मेरो, मूल्याङ्कन गऱ्यो उनीहरूले। अब डिएक्सनले त कति हो कति हो, अब यसको त कुनै लिमिटै छैन नि, भोलि गएर कस्तो होइन। हामीले हाम्रो पूर्ण सर पुराना पुराना हाम्रो डायमन्डहरू छौँ, हामीले के यहाँ सर्वोच्चमा केस पर्यो, औषधि विभागको डाइरेक्टरले केस गर्यो, डिएक्सन गरेको कारणले गर्दाखेरि यो त औषधिमा दर्ता गर्नुपर्छ भनेर केस गर्यो। अनि त्यो केस हुँदा 2 वर्षसम्म केस पर्यो सर्वोच्चमा। तर हामी त्यतिखेरका लिडरहरू हामीले डिएक्सन छोडेनौँ, किन डिएक्सन भनेको नम्बर 1 चिज हो, गानोदर्मा भनेको नम्बर 1 हो, हाम्रो लागि एकदम इम्पोर्टेन्ट यो प्रडक्ट हो। त्यस कारण अहिले नेपाल सरकारले हामीलाई दुःख दिए पनि अन्तिममा त यो सफल भएरै छाड्छ भनेर हामी छोडेनौँ। तर आज 99% सफल भइसक्यो आफ्नै देशमा डिएक्सन। अब पहिला पहिला हामीले यो त विदेशी कम्पनी हो भनेर पुरै भड्कायो हाम्रो साथीहरूलाई, यो त विदेशी कम्पनी हो भनेर भड्कायो होइन, हामी स्वदेशी गर्नुपर्छ भनेर त्यसरी पनि भड्कायो। अहिले हाम्रो कन्ट्री म्यानेजर सरले यो डिएक्सन नेपालकै हो भनेर भन्नुहुँदै थियो नि, उहाँलाई एक ताली बजाइदिउँ। यति राम्रो क्लास गराउने कन्ट्री म्यानेजर हामीले पाएको छौँ, एकदम हँसिलो तरिकाले, फुर्तिलो तरिकाले होइन र? यो त भाग्यशालीले मात्रै पाउँछ। त्यसले गर्दाखेरि हामी धेरै भाग्यमानी छौँ। र अब धेरै लामो छैन, म छोटोमा गर्छु। र अघि उहाँले रोबोटले अब काम धन्दा खान्छ उहाँले भन्नुभयो। अब रबर्ट कियोसाकीले पहिले नै लेखिदिएको छ 2080 सालतिरै, आजकलको शिक्षा नीतिले मालिक बनाउन सिकाउँदैन, नोकर चाकर मात्रै बनाउन सिकाउँछ भनेको छ रिच ड्याड पुवर ड्याड किताबमा है, त्यो पनि पढ्नु होला। उहाँले पनि त्यही भन्नुभयो अघि, स्कुलले त नोकर बनाउनु मात्रै सिकाउँछ, मालिक बनाउन सिकाउँदैन। मालिक बनाउनु त डिएक्सनले मात्रै सिकाउँछ। खोइ ताली बजाएर है त मालिक बनाउनु। त्यसले गर्दाखेरि हाम्रो भविष्य एकदम एकदम सुरक्षित छ, हेल्थी पनि भयो, वेल्थी पनि भयो, ह्याप्पिनेस पनि भयो। संसारभरिको फ्यामिली डायमन्ड हुने बित्तिकै, यहाँ नयाँ नयाँ हुनुहुन्छ होला कोही होइन, डायमन्ड हुने बित्तिकै सम्पूर्ण दुई करोडले खाएको 2% बोनस पाइन्छ। आफ्नो बोनसको त्यो क्यालकुलेसन गरे 2% भने पछि पछि त आफ्नो मेन बोनस त हामीले खानै पर्दैन, त्यो 2%ले घर चलिहाल्छ होइन। दुनियाँले खाएको छ भने वान वर्ल्ड वान फ्यामिली हो। र अर्को कुरा, अबको 2030 सालसम्ममा 30 करोड मान्छेको जागिर च्वाट आर्टिफिसियल इन्टेलिजेन्सले, रोबोटले 30 करोड मान्छे होइन। तर नेटवर्किङ चाहिँ रोबोटले गर्नै सक्दैन, रोबोट ह्युमनले मात्रै गर्नु, हामीले मात्रै गर्नु सक्छौँ। अर्को कुरा, जापानमा पराठा आर्टिफिसियल इन्टेलिजेन्स के हो, राम्रो राम्रो केटीहरूले बाटोमा बेचिन्छ। अब ती आर्टिफिसियल इन्टेलिजेन्स हामीले किनेर मोबाइल जस्तो हाम्रो डिएक्सन प्रोडक्ट बेच्न लाने हो गल्ली गल्लीमा। हामी पछाडि पछाडि बस्ने, उसलाई अगाडि अगाडि हाई हेलो भन्दा क्या, जापानिज अनुहारको छ, राम्री र राम्री छ र है, किन बिक्री हुँदैन, रोबोट चलाउने हो अब त। त्यसो त त्यो एउटा राम्री चाइनाले बनाएको छ, 20 लाख भारू भन्छ रहेछ त्यसलाई, पैसा चाहिँ जम्मा गर्दै गर्नुपर्छ आर्टिफिसियल। अनि झोला आफूले बोक्ने, उसलाई चाहिँ हाम्रो डिएक्सनको गाना त किनिदिने होस् दाजुभाइ भन्दै हिँड्छ अगाडि क्या। अनि उसलाई त ऊ त नेगेटिभ पोजिटिभ जान्दैन उसले त है, हामीले बोल्यो भने मान्छेले सक गर्छ, आर्टिफिसियल इन्टेलिजेन्स सक गर्दैन। त्यो त हाम्रो भविष्य राम्रो छ, त्यसलाई प्रयोग गर्ने हो। दुसरा, डाइरेक्ट सेलिङ रोबोटले गर्नु सक्दैन, अरू सबैले गर्छ। पाइलट साइलट यहाँ बिएमबी हस्पिटलमा सर्जरी गरिसक्यो रोबोटले, पास सक्सेस भयो, अपरेसन गरिसक्यो। अर्को होटल नौलो रेस्टुरेन्टमा रोबोटले सप्लाई गर्छ टेबल टेबलमा खाना, नेपालमा आइसक्यो। त्यसो हाम्रो डिएक्सन चाहिँ खोज्नु सक्दैन रोबोटले है। अर्को कुरा, मुकेश अम्बानीले एकै दिनमा 42,000 कर्मचारी चट पारिदियो। त्यसमा पाइलट पनि थियो होला, डक्टर पनि थियो होला, इन्जिनियर थियो होला, म्यानेजर थियो होला होइन। एकै दिनमा 42,000 चट। किनभने टेक्नोलोजी चेन्ज भयो नि, आर्टिफिसियल इन्टेलिजेन्सलाई एउटा आर्टिफिसियल इन्टेलिजेन्सले 100जना मान्छेको काम एउटाले गर्दो रहेछ, उसलाई तलब दिनु पर्दैन। एकपल्ट चार्ज गरेपछि 72 घन्टासम्म काम गरिरहन्छ रात दिन। अनि त्यस्तोलाई काम नदिएर यो ठग नेपाल मान्छेले किन दिनु? मान्छेले ठग्छ पनि, चोर्छ पनि, तलब पनि दिन्छ फेरि होइन। अब त्यसले ठग्दैन, एकपल्ट चार्ज गरेपछि 72 घन्टा चल्दो रहेछ। खाना पनि आज सबभन्दा धनी एलन मस्क, उसको 2जना कि 3जना आर्टिफिसियल इन्टेलिजेन्स गर्लफ्रेन्ड छ। श्रीमानको काम पनि गर्दछ, श्रीमतीको काम गर्दो रहेछ। अब ह्युमन श्रीमती श्रीमतीको अब झगडा हुनेवाला छ है, झगडा हुनेवाला छ है अब चाहिँ। त्यसले गर्दाखेरि हाम्रो भविष्य एकदम राम्रो छ। अब म स्पिरिचुअल भएको नाताले जुन शून्य भन्छ नि, शून्य भनेको के हो, त्यसको डिप, एकदम डिप डिप फर्मुला मलाई थाहा छ। शून्य भनेको के हो, त्यो शून्यको शक्ति कहाँबाट आउँछ? तपाईँको आत्मा जसरी मोबाइल चार्ज गरे जस्तो चार्ज हुन्छ, तपाईँको आत्मा जति चार्ज हुन्छ त्यति तपाईँ एकदम पावरफुल हुन्छ र तपाईँले बोलेको मान्छेले मक्ख परेर सुन्छ। त्यो ओरा हुन्छ क्या, त्यो ओरा शक्ति हुन्छ, लाइफ फोर्स पनि भन्छ। त्यसको म चाहिँ टिचर भनौँ या लिडर भनौँ या प्रशिक्षक भनौँ, तपाईँले सिक्न चाहनुहुन्छ भने मेरो घरैमा आउनुहोस्, म सिकाइदिन्छु है। शून्यभन्दा अझ गहिरो छ। शून्य त धेरै परको कुरा हो, त्यो धेरै माथिको कुरा हो, सानो हो। त्योभन्दा शून्यमा कसरी बस्ने र कसरी तपाईँको पावरफुल। पहिला पहिला महाभारतमा छ नि, अश्वत्थामाले हिर्काको छोडेको ब्रह्मास्त्र र अर्जुनले छोडेको त्यो ऋषिले रोकेको छ नि, कसरी रोक्यो त त्यो? त्यो स्पिरिचुअल पावरले, आन्तरिक शक्तिबाट रोकेको थियो होइन। त्यसको म स्पिरिचुअल, म फिलोसफर या त अभियन्ता आदि मैले लिइसकेँ, यो मलाई थाहा छ। सायद डिएक्सनको वर्ल्डमा म जस्तो स्पिरिचुअल फिलोसफर अभियन्ता म मात्रै होला संसारमा, 200 देशमा। अरू कोही म जस्तो भेट्यो भने म 1 लाख रुपियाँ इनाम दिन्छु त्यो मान्छेलाई। मै जस्तो क्राउन डायमन्ड स्पिरिचुअल फिलोसफर कोही पायो भने मलाई ल्याइदिउ, 1 लाख रुपियाँ दिइहाल्छु है म त एक महिनाको तर पाउनु गाह्रो छ होला सायद होइन। ब्रिटिस आर्मीको हुनु पऱ्यो, फेरि भुपु हुनु पऱ्यो, सोयाबिनको खाँदै बसेको मान्छेहरू। म त त्यो पनि खाँदिनँ होइन। त्यसकारण म आफूलाई आफूलाई मैले पाएको सम्मान मैले समाजलाई दिनुपर्नेछ है। त्यसले गर्दा अर्को के छ, अरू अरू धेरै होइन। तपाईँहरूको जो आज जो नयाँ को आउनु भएको छ, कोही नयाँ हात उठाउनु त, ल ल ताली बजाइदिनु नयाँ। म क्राउन डायमन्ड बन्नुलाई अहिले त 6जना मात्रै स्टाजेन चाहिन्छ, त्यो पनि 67,500 पिबी भयो भने स्टाजेन भयो। हाम्रो पालामा त 90,000 पिबी पुऱ्याउनु पर्ने, 12जना स्टाजेन बनाउनु पर्ने क्राउन डायमन्ड बन्नुलाई। अहिले त 6जना मात्रै हेर्नु। र म क्राउन डायमन्ड हुँदाखेरि भएको साल हाम्रो मिनाराम सर चाहिँ भर्खर डिएक्सन जोइन गरेको रहेछ, बुझ्नुभयो? आज डिएक्सनको नेपालको राष्ट्रपति, ताली बजाइदिनु। अनि क्राउन एम्बेसडर हुनुभयो भनेर सुने मैले। अन्त मैले त्यति नदेखेको पनि एक दिन भेटेँ तिन कुनेमा, तपाईँ कति वर्ष पुग्नुभयो भने 30 वर्ष भन्नुभयो। अनि 30 वर्षको उमेरमा तपाईँ किन क्राउन एम्बेसडर हुनुभयो भने, अनि अँध्यारो हुनुभयो फेरि। अनि म आज 75 वर्ष पुग्दैछु, मेरो उमेरमा पुग्दा तपाईँ बिलगेट्स हुने इच्छा चाहिँ क्या हो भनेको त फेरि हाँस्यो, फेरि हाँस्यो, फेरि हाँस्यो, बुझ्नुभयो? भने म यत्रो 77 वर्ष पुग्दा त अझै म जोस जाँगर चलेर काम गर्दैछु भने उहाँको त डल्लै छ, 30-35 वर्ष मात्रै, कति कमाउने कति खाने होइन, डल्लै छ नि। त्यसले गर्दाखेरि हेर्नुहोस् है, र हस् है, यहाँ टाइम ल। र धेरै कुरा अब 23 वर्षको अनुभव छ मेरो होइन। रिच ड्याड पुवर ड्याड पढ्नुहोस्, who stole the American dream, अमेरिकी सपना कसले चोर्यो त्यो पनि पढ्नुहोस्। मैले पहिला पहिला अमेरिकी सपना जसले चोर्योस् मैले के मतलब, यसो हेरेको त मेरो सपना पो चोरी भइरहेको रहेछ। 30 वर्ष खाइदिएछ मेरो सपना ब्रिटिस आर्मीले। अनि पो त थोरै पेन्सिल लिएर आएछु। डिएक्सनमा 6 महिना काम गरेको, त्यतिखेर अहिलेको जस्तो प्रडक्ट थिएन, इन्डियाबाट ल्याउनु पर्ने। 6 महिना काम गर्दाखेरि महिनाको 28,000 मेरो बन्न सुरु भयो त्यतिखेर। रुबी हुँदा झन्डै 60,000 होइन, रुबीभन्दा त्यहाँबाट पर्ल थियो, पर्ल 7जना स्टाइजन बनाउनु पर्ने, पर्ल हुँदा 88,000 भयो, डायमन्ड हुँदा त 2 लाख बसिहाल्यो नि त्यतिखेरै, 2003 सालको कुरा है। त्यसले गर्दाखेरि यो डिएक्सन फेला पार्नु भनेको यो भाग्य लक्कीहरूले मात्रै फेला पार्छ। हामीले फेला पारेको जो नयाँ हुनुहुन्छ तपाईँ लक्की, जसले तपाईँलाई यहाँसम्म ल्याइदियो त्यसलाई चाहिँ सानो सानो भगवान् भनेर माने पनि हुन्छ। हस् त, गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद एक्जिक्युटिभ क्राउन डायमन्ड निलकुमार राई सरलाई। उहाँले धेरै धेरै महत्त्वपूर्ण कुरा सिकाएर जानुभयो। उहाँले जोरदारले